नमस्कार, म अर्जुन गेवाली। इरान, इजरायल, भारत, चीन, उत्तर कोरिया, रुस, पाकिस्तान, सिङ्गो विश्व अहिले इरान र इजरायल युद्धको ध्रुवीकरणमा केन्द्रित भएको छ र इरान र इजरायल युद्ध पछिल्लो चरणमा कता जाँदैछ अथवा पश्चिमाहरूले र पश्चिमा सञ्चार मिडियाहरूले जुन किसिमले प्रोपेगेन्डा गरेका छन् त्यो रूपबाट अगाडि बढ्दैछ या त्योभन्दा फरक ढङ्गबाट हामीले आज पनि यसैको चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि तेहरान खाली गर्ने धम्कीपछि इरानले पनि त्यही किसिमको धम्की दिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पको यो अभिव्यक्तिपछि इरानले आत्मघाती ड्रोन साहेद 107 को उद्घाटन गरेको छ। त्यो ड्रोनको नाम साहेद 107 राखिएको छ र त्यसको उद्घाटन गरेको छ। र मानवरहित यो ड्रोन हैन, मानवरहित यो ड्रोन आत्मघाती आक्रमणको लागि विशेष रूपमा निर्माण गरिएको हो र यो पिस्टन इन्जिन चालित र यसको क्षमता भनेको 1500 किलोमिटर भन्दा बढी दूरीसम्म यो ड्रोन उड्न सक्ने चाहिँ बताइएको छ र यो इरानले हालै यो आत्मघाती ड्रोनको उद्घाटन गरेको छ। जति बेला ट्रम्पले इरानको राजधानी तेहरान खाली गर्ने धम्की इरानलाई दिए, त्यसपछि इरानले त्यसको जवाफी, अब त्यसको के भन्दा जवाफ भनौँ अथवा चेतावनी भनौँ, चेतावनी स्वरूप यो ड्रोन उसले चाहिँ के भन्दा उद्घाटन गरेको छ। त्यसले यदि अमेरिका, फ्रान्स, ब्रिटेन, जर्मन अथवा इजरायल सहितका पश्चिमा राष्ट्रहरू इरानका विरुद्ध आउँछन् भने यो 1500 किलोमिटरभन्दा बढी दूरीसम्म उड्न सक्ने मानवरहित यो ड्रोन, जुन यो आत्मघाती ड्रोन हो, यो आत्मघाती ड्रोन त्यो राष्ट्र विरुद्ध प्रयोग गर्ने उसले चेतावनी दिएको छ। इरानको सरकारी टेलिभिजनका अनुसार, यो इरानको सरकारी टेलिभिजनले सार्वजनिक कुरा गरेको कुरा हो, इरानको सरकारी टेलिभिजनका अनुसार अहिलेसम्म इजरायलमाथि जुन आक्रमण गरिएको छ त्यसको तुलनामा यो सबैभन्दा ठुलो र तीव्र आक्रमण हुने चेतावनी इरानले चाहिँ दिएको छ। भनेपछि यदि इरानमाथि अमेरिका या पश्चिमा राष्ट्रहरू इजरायलले प्रारम्भ गरेको युद्धको पक्षमा उभिएर उनीहरूले युद्ध गर्ने दुस्साहस गर्छन् भने इरानले यो जुन आत्मघाती ड्रोन साहेद, यसको नाम साहेद 107 अर्थात् साहेद 107, यो उसले प्रयोग गर्नेछ। त्यसैले जस्तो पुटिनका सेनापतिले भनिसके तेस्रो विश्वयुद्ध योभन्दा पहिले नै प्रारम्भ भइसकेको भनेर, त्यो अवस्था करिब करिब तेस्रो विश्वयुद्धको अवस्था हुनेछ। तथापि पुटिनका सेनापतिले तेस्रो विश्वयुद्धको प्रारम्भ भएको भनेर भने पनि अझै यसलाई तेस्रो विश्वयुद्ध, घोषित तेस्रो विश्वयुद्ध मानिएको छैन, तर अघोषित रूपमा ध्रुवीकरण चाहिँ के भन्दा प्रारम्भ भएको छ। अब पाकिस्तान, साउदी अरब सहितका इस्लामिक राष्ट्रहरू, चीन, रुस, उत्तर कोरिया यति बेला इरानको पक्षमा उभिएका छन् भने अमेरिका अघोषित रूपमा बेलायत, जर्मन, फ्रान्स जस्ता राष्ट्रहरू, युरोपियन युनियनका राष्ट्रहरू अघोषित रूपमा, घोषित रूपमा उनीहरू इजरायलसँग नउभिए पनि अघोषित रूपमा उनीहरू इजरायलसँग उभिएका छन् र घोषित रूपमा के भन्दा अमेरिका मात्रै इजरायलको उसमा देखिए पनि तैपनि अब बोली त अमेरिकाले फेरिराखेको छ। कहिले जेडी भान्सले, ट्रम्पका उपराष्ट्रपति जेडी भान्सले हाम्रो सहयोग छैन भन्छन्, कहिले ट्रम्पले धम्की दिने गरेका छन्। अब यसलाई प्रत्यक्ष या अप्रत्यक्ष जे भने पनि एउटा अमेरिका बाहेक अप्रत्यक्ष रूपमा युरोपियन युनियन उभिएको छ। त्यसले एक किसिमले यो करिब करिब यदि इरानमाथि अमेरिकाले कुनै किसिमको एक्सन लियो भने तेस्रो विश्वयुद्धमा बदलिने, किन ध्रुवीकरण करिब करिब भइसकेको छ, ध्रुवीकरण हुनलाई कुनै कुरा बाँकी छैन। त्यसले तेस्रो विश्वयुद्धको एउटा रूप मात्रै, घोषित रूप मात्र लिने हो, हैन। र योभन्दा पूर्व जुन ड्रोन साहेद 107 अर्थात् साहेद 107 इरानले यो आत्मघाती ड्रोन उद्घाटन गर्यो, यो सम्भवतः मलाई लाग्छ अमेरिका सहित विशेषतः इरान इजरायलको पक्षमा उभिएका युरोपियन राष्ट्रहरूलाई दिएको चेतावनी पनि हो। र यो करिब करिब इस्लामिक राष्ट्रहरू जो अमेरिकासँग निकट छन्, अघोषित रूपमा ती इस्लामिक सुन्नी राष्ट्रहरूलाई पनि दिएको चेतावनी हो भन्दा अत्युक्ति नहोला। र अमेरिकी राष्ट्रपति ट्रम्पको तेहरान खाली गर्ने धम्की र नेतन्याहुको आयतल्ला खामेनीलाई मार्नु नै इजरायलको लक्ष्य हो भन्ने जुन अभिव्यक्ति आयो, यो अभिव्यक्ति अब किनभने नेतन्याहुले सार्वजनिक रूपमै भने अब इजरायलको लक्ष्य भनेको के हो भन्दा आयतल्ला खमेनीलाई समाप्त गर्नु हो भन्यो भने अमेरिकाले अब जुन इरान तेहरान खाली गर्ने भन्ने उसले धम्की दियो। हुन त योभन्दा पहिला गाजा पनि खाली गर्ने भनेर धम्की चाहिँ ट्रम्पले चाहिँ दिएका थिए। अब यो ट्रम्पको धम्की त के भन्दा गाजामा पनि आएको थियो, गाजाका सबै खाली गरेर त्यो जुन भूमि छ त्यो भूमि चाहिँ खाली गर र त्यो हामीले देऊ भनेर योभन्दा पहिला पनि के भन्दा उनले चाहिँ यो खालको हरकत चाहिँ उनले गरेका थिए। त्यसैले अहिलेको गाजा युद्ध पनि जो इजरायलले गाजामा युद्ध छेड्यो त्यो पनि त्यसैको परिणाम हो। र अहिले इरानका विरुद्ध युद्ध छेडेको पनि ठ्याक्कै त्यो एउटै मोडालिटीको चाहिँ युद्ध देखिन्छ। र अब यो जुन आत्मघाती ड्रोन उद्घाटन गरेको छ, यदि अमेरिका त्योभन्दा अगाडि बढ्छ भने अब यसको परिणाम भोलि के हुन्छ त्यो भन्न सकिने अवस्था छैन। किनभने युद्धका परिणामहरू अब जस्तो परिकल्पना गरे भन्दा बढी हुन सक्छन्। जस्तो भारत पाकिस्तान युद्धमा पनि परिकल्पनाभन्दा बढी पाकिस्तानसँग आणविक शक्ति रहेछ भारतसँग भन्दा। तर यो परिकल्पना त कसैले पनि गरेका थिएन, किनभने सन् 2005 मा भारतले अमेरिकासँग आणविक सम्झौता गरेको थियो। यता रुससँग त उसको 1991 भन्दा अगाडिको उसको 25 वर्षे सुरक्षा रणनीतिक साझेदारी थियो। त्यसले उसँग रसियन प्रविधि पनि अमेरिकन प्रविधि पनि छ र भारत एउटा आणविक रूपमा शक्तिशाली राष्ट्र छ भन्ने जो धेरैलाई थियो त्यो भारत पाकिस्तान युद्धले त्यो भ्रम तोडिदियो। होइन, त्यसैले कल्पना गरे भन्दा बढी पनि हुन सक्छ। त्यसैले इरानसँग होइन त्यसले प्रारम्भिक जो अहिलेको युद्धको चरण छ, प्रारम्भिक युद्धको चरणमै ठ्याक्कै भन्न सक्ने अवस्था छैन। त्यसले यदि तेस्रो विश्वयुद्धमा बदलियो भने परिणाम कस्तो आउँछ भनेर भन्न चाहिँ सकिँदैन। अब जस्तो सुरुमा इरानका उच्च सैन्य अधिकारीहरूमाथि इजरायलले आक्रमण गर्यो र क्षति पनि भयो त्यहाँ। र त्यसपछि अब प्रतिरोध युद्धमा यता 2 दिन अगाडि मात्रै इरानी क्रान्तिकारी सुरक्षा सेनाले त्यहाँको इस्लामिक रेभोल्युसनरी गार्डले जिइनवादी अधिपत्यकारी राजको इजरायली हवाई सेनाको सेनापति मेजर जनरल तोबर बाराको उनीहरूले चाहिँ के भन्दा सफाया गरेका छन्। र यसलाई विशेष त जो गत बिहिबार जुन आक्रमण इजरायलले इरानमाथि गर्यो र त्यहाँका उच्च सैन्य अधिकारीमाथि उसले जुन हत्या गर्यो त्यसको बदलाको रूपमा यसलाई लिएको छ। किनभने अब इरानको इजरायलको हवाई सेनाको सेनापति मारिनु भन्ने कुरा यो चाहिँ के भन्दा सामान्य कुरा होइन। यसलाई इरानले होइन आफ्ना सैन्य उच्च अधिकारीहरूको इजरायलले गरेको हत्याको यो बदला लिएको भनेर उसले चाहिँ नि त्यो किसिमले इरानी समाचारहरूले यो समाचार चाहिँ के भन्दा सम्प्रेषण गरेका छन्। जो यो मारिए यी सैन्य जनरल जो इजरायलका हवाई सेना को सेनापति मेजर जनरल तोबर बारा जो यी मारिए, यी सैन्य जनरलले प्यालेस्टाइन नरसंहारमा त्यहाँका बालबालिकाहरूको हत्या गर्ने बाल नरसंहारकारीका रूपमा पनि उनलाई धेरैले लिने गर्छन्। प्यालेस्टाइनमा आक्रमण गर्दा त्यसको नेतृत्व हवाई सेनाको सेनापतिको रूपमा यिनले नै गरेका थिए र धेरै जो नरसंहार तपाईँको गाजादेखि प्यालेस्टाइनमा भएको थियो, जो तपाईँले एकदम साना साना बालबच्चाहरू तपाईँले चाहिँ मरेको देख्नुहुन्थ्यो, एकदम निर्दोष बालबच्चाहरू 8-10 वर्षका, 6-7 वर्षका, त्यो तिनीहरूको हत्या गर्नेमा यही इजरायलका हवाई सेनापति मेजर जनरल तोबर 12 थिए भनिन्छ र उनको के भन्छ इरानी सेनाले सफाया गरेको छ। यता पहिलो पटक यो फर्स्ट टाइम हो अमेरिकाले बनाएको F-35 लडाकु जेट विमान जो इजरायलले प्रयोग गरेको थियो, त्यो के भन्दा इरानले खसालेको छ, हैन, इरानले खसालेको छ र यो पहिलो पटक खसालेको मानिन्छ है, यो पहिलो पटक खसालेको मानिन्छ। जस्तो भारत पाकिस्तान युद्धमा जुन फ्रान्सेली जेट पाकिस्तानले खसाल्यो, जसरी पहिलो पटक खसालेको थियो, यो त्यस्तै पहिलो पटक खसालेको चाहिँ देखिन्छ। र अब यो युद्धमा जुन युद्ध अहिले इजरायल र इरान बीच भयो, यो युद्धमा नेपालका दुईटा छिमेकी देश चीन प्रष्ट रूपमा इरानको पक्षमा उभिएको छ भने यता भारत इजरायलको पक्षमा, जबकि भारत 5 गुणा सस्तो तेल इरानबाट लिने इरानको तेलको व्यापारिक साझेदारी राष्ट्र पनि हो भारत। तर यहाँनिर आएर भारत इजरायलको पक्षमा मात्र उभिएको छैन। जुन घटना बिहिबार घट्यो तेहरानमा, जो इजरायलले आक्रमण गर्यो र जुन त्यहाँका उच्च सैन्य अधिकारीहरू के भन्दा मारिनु पर्यो, त्यसको जासुसी, त्यसको सिआइडी हैन इजरायली इन्टेलिजेन्स एजेन्सी मोसादसँग मिलेर भारतीय नागरिकहरूले गरेको प्रमाणित भइसकेको छ। भनेपछि भारतले इजरायलको पक्षमा उभिएर सबैभन्दा सस्तो तेल खरिद गर्ने आफ्नो व्यापारिक साझेदार राष्ट्र, किनभने भारतको त व्यापारिक साझेदार राष्ट्र पनि हो इरान। कच्चा तेल उसले रुस र इरानबाट भारतले खरिद गर्ने 85% जो कच्चा तेल छ अहिलेको, त्यो 85% कच्चा तेल उसले इरान र रुसबाट खरिद गर्छ। तपाईँले केही पहिलाको शशि थरूरको तपाईँको जुन आर्टिकल आएको छ उनको हेर्नुहोस् होइन, यो रेकर्डेड, यो इन्डियन तपाईँको के भन्दा बुद्धिजीवीकै भनाइ हो, यो अरूको भनाइ पनि होइन। भनेपछि सस्तो तेल पनि त्यहाँबाट लिएको छ र जासुसी पनि उसको विरुद्ध गरेको छ। सम्भवतः मलाई लाग्छ जो यो 72 जना पक्राउ परे, अब अहिले त पहिला त 17 जना भन्ने जो प्रमाणित भइसकेका थिए, अहिले सबै नै भारतीयहरूले नै जासुसी गरेको इरानले के भन्दा अब प्रमाणित गरिसकेपछि उसले यो फाँसी नै दिने होला, किनभने उनीहरूको कानुन भनेको निकै नै कडा हुन्छ। यो के हो भने इन्डियनहरूको के हो भने भारतीय स्वतन्त्रताको लागि जति बेला सुभाष चन्द्र बोसको नेतृत्वमा ब्रिटिस विरोधी सङ्घर्ष चलिरहेको थियो, त्यति बेला 1925 मा गठन भएको राष्ट्रिय स्वयंसेवक सङ्घ, जसलाई आरएसएस भनिन्छ, त्यो आरएसएसले त्यति बेला ब्रिटिसको लागि जासुसी गर्थ्यो। अनि यता सुभाष चन्द्र बोसहरूले त्यो नेतृत्व गरिराख्नु भएको थियो, ब्रिटिस विरोधी आन्दोलन भारतमा चलिराखेको थियो। त्यसमा पछि महात्मा गान्धी जोडिए अथवा जवाहरलाल नेहरू जोडिन आए, कङ्ग्रेस त्यसमा जोडियो। तर यो जो अहिलेको राष्ट्रिय स्वयंसेवक सङ्घ छ, जसको जगमा अहिले भारतमा भारतीय जनता पार्टी सत्तामा छ, यसको यो भारतीय जनता पार्टीको भातृ सङ्गठन होइन, मातृ सङ्गठन हो। यो किन हो भने आरएसएसले जो चाहन्छ भारत बीजेपीमा त्यही हाबी हुन्छ। जस्तो बीजेपीले लालकृष्ण आडवाणी चाहन्थ्यो, तर आरएसएसले नरेन्द्र मोदी चाह्यो, नरेन्द्र मोदी आयो, हेर्नुहोस् होइन, त्यसले उसको प्रभाव बीजेपीमा छ। भनेपछि यो आरएसएसले त्यति बेला के भन्दा ब्रिटिसहरूको लागि जासुसी गर्थ्यो र सीआईडी गर्थ्यो। यसको भारतीय स्वतन्त्रता आन्दोलनमा कुनै पनि भूमिका छैन। भनेपछि नेपालमा रहेका यी आरएसएसका अनुचरहरूले जो हिन्दुत्वको खोल ओढेर आएका छन्, यिनीहरू हामीप्रति त्यसै आक्रामक भएका होइनन्, हाम्रो विचार समूहप्रति, यो बुझिराख्नुहोस्। भनेपछि यिनले नेपालमा के गर्छन् तपाईँले आफै बुझ्न सक्नुहुन्छ, जसको स्थापना नै ब्रिटिसहरूले हिन्दुत्वको ब्यानरमा, हिन्दुत्व उसको एजेन्डा होइन, नारा हो, हिन्दुत्वको ब्यानरमा ब्रिटिसको जासुसी होइन, सीआईडी गरेर ब्रिटिसलाई सूचना दिनको लागि उसले गठन गरेको थियो। जो अहिले 72 जना पक्राउ परे अथवा इरानले पक्राउ गर्यो, इजरायलको पक्षमा उभिएर जासुसी गरेका इन्डियन सीआईडीहरूलाई, यो नयाँ चाहिँ होइन, यसभन्दा पहिला पनि इन्डियनहरूले यस किसिमको सीआईडी, यस किसिमको गुप्तचरी उनीहरूले गर्ने गर्थे होइन। जस्तो नेपालमा पनि सीआईले इन्डियनलाई नै प्रयोग गर्यो। 58 जेठ 19 को दरबार हत्याकाण्ड, तपाईँले यो भन्नुहोस्, किनभने इन्डियन भनेको कस्तो हो भने यो काला अङ्ग्रेज त्यसै भनेको होइन, यो अब पैसा पायो भने जसको पनि हुन्छ होइन, जसको पनि जे पनि गरिदिन्छन् यिनीहरू। उनीहरूले नेपालमा सीआईको लागि काम गरे। भारतको इन्टेलिजेन्स एजेन्सीले 58 जेठ 19 को दरबार हत्याकाण्ड होस् या 50 साल जेठ 3 गतिको मदन भण्डारी हत्याकाण्ड होइन, यो अहिले इरानमा मात्र होइन, योभन्दा पहिला पनि भएको। केही समय अगाडि कतारको न्युक्लियर सबम्यारिन प्रोजेक्टको बारेमा, जो कतारमा यो चर्चित प्रोजेक्ट हो न्युक्लियर सबम्यारिन प्रोजेक्ट, यसको बारेमा त्यहाँ काम गरिरहेका इन्डियन रिटायर्ड नेभल स्टाफहरूले इजरायलको जासुसी गरेको आरोपमा कतारले मृत्युदण्ड सुनाएको थियो। त्यसपछि भारतले त्यहाँ गर्यो भन्दा जस्तो शाहरुख खान त मुस्लिम, अनि भारतले पछि जो भारतीय फिल्मी जगतमा चर्चित छन् शाहरुख खान, अभिनेता शाहरुख खानको पहलमा उनीहरूको सजाय माफ गरेर इन्डिया फर्काएको घटना छ। जस्तो कतारमा पनि उनीहरूले इजरायलको तर्फबाट जासुसी गरेका थिए भनेपछि नेपालमा कति होला नि जासुसी गर्ने, तपाईँले बुझ्नुहोस् होइन। त्यसले यो आरएसएस फ्याक्टर अथवा यो इस्कन फ्याक्टर, यो साईबाबा फ्याक्टर, यो राधे राधे फ्याक्टर, यो हरे राम हरे कृष्ण फ्याक्टर, यो इस्कन फ्याक्टर होइन, यो कति खतरनाक छ नेपालमा। मैले यहाँनिर तपाईँको चाहिँ जोड्न खोजेको यो त अहिले त इरानले पक्राउ गर्यो। अब सम्भवतः इरानले के भन्दा अब यस घटनामा अब जस्तो विगतमा कतारमा उनीहरूले अब जासुसी गर्दा यस किसिमको घटना थिएन, युद्ध थिएन होइन। जस्तो किनभने इरानले त आफ्नो के भन्दा उच्च सैनिक अधिकारी गुमाएको छ नि यो जासुसीबाट त, तर कतारले त यस्तो केही गुमाएको थिएन अथवा जासुसी गरेको थाहा पायो। जासुसी गरेको थाहा पाएको हुनाले मुस्लिम कन्ट्री उनीहरूको कानुन चाहिँ कडा भएको हुनाले उनीहरूले जो फाँसी दिने क्रममा ती इन्डियनहरूलाई जुन प्रक्रियातिर गइसकेपछि भारतले मुस्लिम फिल्मी अभिनेता शाहरुख खानलाई प्रयोग गरेर फर्काएको थियो। तर अहिले त्यो सम्भावना पनि छैन होइन, त्यो सम्भावना देखिँदैन होइन। त्यसले यो युद्धमा होइन, यो इरान अर्थात् इजरायल युद्धमा भारत नराम्रो गरी फसेको छ होइन, र यसको मूल्य भारतले निकै महँगो चुकाउनु पर्ने देखिन्छ। किनभने एकातर्फ दक्षिण एसियामा इरान सहित इरान, पाकिस्तान, चीन र रुसको अफगान क्वाड गठन भएको अवस्था, अर्कोतर्फ 85% कच्चा तेल भारतले जो खरिद गर्छ त्यसमध्येको प्रमुख व्यापारिक साझेदार इरान होइन। अब त्यो राष्ट्रको अब यो तहसम्मको जासुसी जो इन्डियनहरूले गरे इजरायलको तर्फबाट, त्यसको मूल्य दीर्घकालीन रूपमा भारतको अहिलेको दक्षिणपन्थी सत्ता अर्थात् यो जायनिस्ट, किनभने यो हिन्दुत्व उसको आवरण मात्रै हो, वास्तविक यो जायनिस्ट नै हो, यसले धेरै महँगो रूपमा चुकाउनु पर्ने देखिन्छ। किनभने भू राजनीतिक मजाक होइन, होइन। त्यसले यहाँनिर आएर संसार ध्रुवीकरण भएको छ र करिब करिब दक्षिण एसियाका राष्ट्रहरूमा, जस्तो नेपालको सन्दर्भलाई हेर्ने हो भने सार्क राष्ट्रहरूमध्येको प्रमुख राष्ट्र पाकिस्तान करिब करिब इरानको पक्षमा छ, ऊ अघोषित रूपमा अफगान क्वाडमा छ। अफगान क्वाडमा भएको हुनाले स्वाभाविक रूपमा ऊ इरानको पक्षमा छ भने अब चीनले त पाकिस्तान र इरानमाथिको आक्रमण आफ्नो आक्रमण नै उसले भनिसकेको अवस्था छ। अब यो ध्रुवीकरण यो करिब यदि ट्रम्पले इरानलाई दबाब दिनका निमित्त तेहरान खाली गर्ने धम्की दिएका हुन् भने पनि त्यो धेरै महँगो पर्ने देखिन्छ, किनभने उसले आफ्नो ट्रम्पले यो अभिव्यक्ति दिने बित्तिकै जब उसले आत्मघाती ड्रोन साहेद 107 को उद्घाटन गर्यो, त्यो अमेरिका र पश्चिमा जगतलाई लक्षित गरेर गरेको। त्यसमा चिनियाहरूको प्रविधि कति छ, उत्तर कोरियाको प्रविधि कति छ यो ड्रोनमा, होइन? ल रुसको प्रविधि त उनीहरूले विगतदेखि युद्ध गरेको हुनाले आकलन गरेका होला। उत्तर कोरिया चीनको प्रविधिको आकलन पश्चिमाहरूले कति गरेका छन्? जस्तो भारत चीन युद्धले त देखाइदियो नि पश्चिमासँग त, किन भन्दा चीनको आणविक शक्ति कति छ भन्ने आकलन त पश्चिमासँग त रहेनछ। यो अहिलेको भारत पाकिस्तान युद्धले न पश्चिमाहरूले त्यो आकलन गर्न चाहिँ के भन्दा त्यहाँसम्म पुर्याइदियो। भन्दा त्योभन्दा पहिला त उनीहरूलाई त यो आकलन त थिएन नि त। जस्तो भारतलाई पनि यो आकलन त रहन्छ, नभए त मोदीले यो बेइज्जती हुने युद्ध त उनले के भन्दा हार्ने युद्ध त घोषणा गर्दैन थिए, होइन? किन भन्दा अब यो युद्धभन्दा पहिला त एउटा अन्तर्राष्ट्रिय जगतमा जे जस्तो भए पनि भारतको के भन्दा एउटा अब आणविक शक्ति राष्ट्रको रूपमा पनि त भारतलाई काउन्ट गरेका थिए नि त। जनसङ्ख्याको ठुलो राष्ट्र भएको हुनाले, संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको राष्ट्र भएको हुनाले उनीहरूले वैश्विक रूपमा मात्रै नभएर आणविक शक्ति राष्ट्रको रूपमा पनि त उनीहरूले एउटा काउन्ट त इन्डियनलाई गरिरहेको थिए, होइन? तर यो युद्धले त अब के भन्दा मोदीको अन्तर्राष्ट्रिय छवि त्यो के भन्दा आज तक र जी न्युजले अथवा त्यहाँको गोदी मिडियाले चर्चा गरे जस्तो त होइन। अन्तर्राष्ट्रिय छवि त नरेन्द्र मोदी को त के भन्दा यो युद्धले उनको व्यक्तित्व त अन्तर्राष्ट्रिय रूपमा खस्कियो नै, होइन? र उनीसँग अब डबल खेल्ने ठाउँ पनि रहेन। जस्तो उनले एउटा त्रास त थियो नि त, भारत अब आणविक शक्ति कति छ कति छ, होइन? त्यो त के भन्दा चीनलाई पनि कति छ कति छ भन्ने थियो, पश्चिमा जगतलाई पनि अब रुसको पनि प्रविधि छ, हाम्रो पनि प्रविधि छ, उनीहरूको प्रविधिको विषयमा त पश्चिमा जगत थियो होला, रुसको प्रविधि कति छ भन्ने कुरामा त उनीहरू पनि अनभिज्ञ थिए नि त, कति छ कति छ भन्ने थियो। जस्तो रुसलाई पनि अब पश्चिमा जगतको प्रविधि कति छ कति छ भन्ने थियो, तर यो युद्धले त अब उसको प्रविधि कति रहेछ, उसको शक्ति कति रहेछ, होइन, उसको क्षमता कति रहेछ भन्ने कुरा छरपष्ट भयो त। त्यसले यो इरान र इजरायलको अहिलेको यो टकरावमा जो अमेरिकन धम्की जो छ तेहरान खाली गर्ने, त्यो धम्की उनको त्यो गाजा खाली गर्ने धम्की जस्तै हो। त्यो एउटा उटपट्याङ अभिव्यक्ति बाहेक उनीहरूले त्यसलाई अर्को रूपमा लिएका छैनन्। अब यो जुन इरानले जुन आत्मघाती ड्रोन साहेद 107 को उद्घाटन गर्यो, यो पश्चिमा जगतको लागि मात्रै लक्षित छैन, हैन? किन पश्चिमा जगतको लागि मात्रै लक्षित छैन, यो जस्तो इस्लामिक जगतभित्र पनि दोहोरो भूमिका निभाउनेहरू छन्। जस्तो वक्तव्य साउदी अरबले जारी गरे पनि साउदी अरबमा अमेरिकी सेना छ, कतारमा अमेरिकी सेना छ, हैन? अब दुबईमा त्यस्तै छ, हैन? अब त्यसले गर्दा यमनमा त्यस्तै छ, हैन? भनिसकेपछि उनीहरूले पनि चेतावनी हो यो, हैन? जो अमेरिकाको पक्षमा रहेका, बिचमा रहेका, जस्तो सिया र सुन्नी बिचमा पनि त टकराव त झन् ठुलो छ नि, जस्तो प्रोटेस्टेन्ट क्याथोलिक र अर्थोडक्सको बिचमा जस्तो टकराव छ, तपाईँको के भन्दा सांस्कृतिक रूपमा धार्मिक रूपमा सिया र सुन्नीको बिचमा पनि इन्टरनल टकराव त त्यत्तिकै छ, उनीहरू आफूभित्रको टकराव त त्यत्तिकै छ। तर तथापि इजरायलको अल-अक्सा मस्जिदको प्रश्नमा सबैको एउटै मत भएको हुनाले त्यसको रक्षाको दृष्टिकोणमा इस्लामिक उनीहरूको इस्लामिक राष्ट्रहरू अर्थात् इस्लामिक विश्व एक ठाउँमा देखिए पनि इन्टरनल रूपमा त के भन्दा सिया र सुन्नी त एक ठाउँमा त छैनन्। यो फेरि तपाईँको के भन्दा प्रारम्भदेखिकै उनीहरूको अन्तर्विरोध हो, यो अहिलेदेखिको अन्तर्विरोध त होइन। यो त के भन्दा हजरत मुहम्मदको समयदेखि नै अब काका भतिजाको मतबाटै विभाजित भएको मत हो यो सिया र सुन्नीहरूको पनि। जस्तो यहुदी इस्लाम र इसाईको पनि तपाईँको के भन्दा प्रारम्भिक कालदेखि नै उनीहरूको ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट बिचको अब अन्तर्विरोध हो। मैले यो विषयमा योभन्दा अगाडि जो भिडियो बनाएको छु त्यसले अहिले उनीहरूलाई अल-अक्सा मस्जिदले एक ठाउँमा ल्याए पनि वास्तविक रूपमा त त्यो त एउटा चरणमा मात्रै उनीहरू एक ठाउँमा आउने हुन्, अन्यथा त उनीहरू बिचको अन्तर्विरोध त छ। यो कुरा त इरानले त बुझेको छ, किनभने उसले जस्तो साउदी अरबको चरित्र पनि इरानले बुझेको छ। अब हिजो इराक र इरान बिच जुन युद्ध 8 वर्ष चल्यो त्यति बेला जस्तो सद्दामलाई अमेरिकाले सहयोग गरेको थियो, पछि सद्दामको कन्ट्राडिक्सन भयो र अमेरिकी प्रवृत्ति अब थियो इराकमा, त्यो सबै अमेरिकनलाई थाहा थियो। उसले चाहिँ के भन्दाखेरि अब अहिले जो उसले इरानमा ट्रम्पले अहिले जे नीति लिन खोजेका छन्, विगतमा बुसले इराकमा त्यही नीति लिएका हुन्। तर इराकलाई रक्षा गर्ने पङ्क्ति किन भएन भन्दा इराक पहिला अमेरिकासँग थियो, सद्दाम हुसेन पहिला अमेरिकासँग थिए, तर खमेनीको हकमा त त्यो त होइन, होइन। खमेनी त के भन्दा प्रारम्भदेखि नै अमेरिका विरुद्ध कित्तामा छन्, होइन। त्यसो भएको हुनाले जस्तो यो सद्दाम हुसेन र यसको फरक के हो भने यसलाई धेरैले अहिलेको इरान प्रतिको अमेरिकन धम्कीलाई धेरैले इराकको घटनासँग जोडेका छन्, सद्दाम हुसेनको घटनासँग जोडेका छन्। त्यो कच्चा तपाईँको चाहिँ विश्लेषण हो। किन कच्चा विश्लेषण हो भने उनीहरूले के बिर्स्यो भने जो 8 वर्ष इरान र इराकको युद्ध भएको थियो त्यो अमेरिका र तत्कालीन सोभियत सङ्घ, त्यति बेला सोभियत सङ्घ थियो। अब अहिलेको हुन त पुटिन त्यति बेला पनि केजीबीको प्रमुख हुनुहुन्थ्यो, सोभियत सङ्घ विघटनको चरणमा पनि विघटनको समयमा मिखाइल गोर्बाचोभ राष्ट्रपति थिए, त्यहाँ कम्युनिस्ट पार्टीको सरकार थियो, तर त्यहाँको गुप्तचर संस्थाको प्रमुख चाहिँ अहिलेको पुटिन हुनुहुन्थ्यो। त्यसले गर्दा पुटिन त्यो सबै कुरादेखि जानकार छन्, होइन। यहाँनिर छ कि रसियनसँग उनीहरू बढी तपाईँको अहिले पश्चिमाहरू खेल्न नसक्नुको कारण पुटिन स्वयं केजीबीको चिफ भएर उहाँ राजनीतिमा आएर अहिलेको रुस सम्हालेको नेतृत्व हो, होइन। त्यसो भएको हुनाले पुटिनसँग खेल्न पश्चिमाहरूलाई गाह्रो भएको कारण चाहिँ यहाँनिर, होइन। त्यसले गर्दा कहाँनिर तपाईँको सोभियत सङ्घले लुज गरेको थियो त्यो सबै कुरा पुटिनले के भन्दा टाइट गर्दै जानुभयो, होइन। उहाँले टाइट गर्दै जानुभयो, उहाँले सैद्धान्तिक रूपमा पनि फोर्थ पोलिटिकल थ्योरीलाई अगाडि सार्नुभयो। कम्युनिस्ट तपाईँको चाहिँ वर्ल्डमा उहाँ रुसले स्टालिनलाई सम्झ्यो, किनभने स्टालिनलाई किन सम्झ्यो भन्दा दोस्रो विश्वयुद्धमा रुस जोगाउने स्टालिन हो, होइन। त्यसकारण उनीहरूले स्टालिनलाई लिए, लेनिनलाई पनि लिएनन् है। त्यसले त्यो इरान र इराक युद्ध जो 8 वर्ष भयो त्यो प्रोक्सी वार थियो, अमेरिका र सोभियत सङ्घको प्रोक्सी वार थियो। अमेरिकाको पक्षमा इराक थियो, सोभियत सङ्घको पक्षमा चाहिँ इरान थियो। तर इरान त एउटै कित्तामा उभिएको छ नि, आयतल्ला तपाईँको चाहिँ के भन्दा आयतल्ला खमेनी आइसकेपछि र त्यहाँको अमेरिकन कठपुतली शाहराजा पल्लवी विस्थापित भइसकेपछि इरान अमेरिकी साम्राज्यवाद विरुद्ध कित्तामा निरन्तर छ। तर इराक के भयो भन्दा प्रारम्भ अमेरिकी कित्तामा उभिएर समाजवादी कन्ट्रीहरूसँग लड्यो, जस्तै इरानसँगै लड्यो भने अमेरिकाको उक्साटमा सद्दाम हुसेन त के भन्दा इरानसँगै लडे, होइन। त्यो त अमेरिकाको लागि लडेका थिए, होइन, उनी आफ्नो लागि त लडेका थिएनन् नि। जस्तो इरान र इराक त लड्नुपर्ने कारण त थिएन। फेरि इराक के थियो भन्दा सुन्नी राष्ट्र थियो। मैले यो जहिले पनि भनेको छु, सुन्नी मुस्लिम राष्ट्रहरू अधिकांश अमेरिकन कठपुतलीहरू थिए। अब पछि के भयो भन्दा जस्तो ओसामा बिन लादेनसँग जुन किसिमको अन्तर्विरोध रह्यो, किन ओसामा बिन लादेन स्वयं जर्ज बुशका हतियार पार्टनर होइन, अलकायदा स्वयं सिआइएले खडा गरेको होइन, इस्लामिक आतङ्कवाद जो पछि जुन अन्तर्विरोध लादेनसँग भयो त्यस्तै अन्तर्विरोध उनको सद्दाम हुसेनसँग पनि भयो। र अब इराकमा अब आणविक सद्दाम हुसेनको छ भन्यो अमेरिकाले, अब त्यसमा के भन्दा अब किन साथ दिएनन् भन्दा पहिला त सद्दाम हुसेन अमेरिकासँग थिए, त्यसले अमेरिकन अब ऊ कति छ कति छ कि त अमेरिकाले नै सद्दामलाई चाहिँ उचालेको थियो। त्यो हुनाले सद्दामको पक्षमा न त त्यति बेला रुस उभियो, तत्कालीन सोभियत सङ्घ उभियो, अब चीन त त्यति बेला असंलग्न राष्ट्रको रूपमा थियो, अहिलेको जस्तो चीन चाहिँ थिएन। चीन वास्तवमा त्यति बेला युद्धका कुनै पनि ध्रुवमा उभिएको थिएन होइन, चीन आफ्नै गतिमा चाहिँ अगाडि बढेको थियो। तर सोभियत सङ्घ पनि उभिएन र अरू जस्तो इरान पनि उभिएन। अब सद्दाम हुसेनको पक्षमा इरान किन उभिने? किन भन्दा अब 8 वर्ष त अमेरिकनको उक्साटमा उसैसँग युद्ध गरेको थियो होइन। जस्तो अहिले इजरायलले अमेरिकन उक्साटमा इरानसँग युद्ध गरेको छ, त्यस्तै गरी सद्दाम हुसेन अमेरिकन उक्साटमा इरानसँग युद्ध गरेको थियो। त्यति बेला त्यो युद्ध 8 वर्ष लम्बिएको थियो। त्यसकारण इराकलाई त्यति बेला साथ दिने पङ्क्ति रहेन। त्यसकारण सद्दाम हुसेन र अहिलेको आयतल्ला खमेनी बिचको अन्तर भनेको यो हो होइन। अब तपाईँको इरानको पक्षमा अहिले किन खम्बा जस्तो भएर रुस उभियो, उत्तर कोरिया उभियो, अमेरिका उभियो भने इरान लामो समयदेखि अमेरिकासँग चाहिँ के भन्दा लडाइँ लडिरहेको छ मध्यपूर्वमा होइन। ऊ हिजोको त्यस्तो दिनमा पनि लड्यो क्या, जति बेला अमेरिकाको पक्षमा इराक थियो, साउदी अरब थियो होइन, यता कतार होइन, यता यमन, त्यो अवस्थामा पनि इरान खम्बा भएर उभियो मध्यपूर्वमा होइन। अब यो लामो पृष्ठभूमि त रुस, चीन, उत्तर कोरियादेखि लिएर अर्को ध्रुवका राष्ट्रहरूले त हेरेका छन् नि। त्यसैले यो लामो उसको अडानको कारण उसलाई साथ दिए, यो त्यत्तिकै साथ दिएको होइन। त्यसले यो अब यहाँ व्याख्या गर्छन् तपाईँको सद्दामसँग जो व्याख्या गर्ने गरेका छन् अथवा प्रोपेगेन्डा वार त हुन्छ नै होइन, उनीहरूले त्यो किसिमको प्रोपेगेन्डा गर्ने त एउटा कुरा भयो, त त्यसले त्यो तथ्यसँग चाहिँ मेल खाँदैन होइन, वास्तविक तथ्यसँग मेल खाँदैन। जस्तो अब बाबु बुसको समयमा युद्ध भयो, अमेरिका इराक युद्ध भयो, सम्भवतः यो मलाई लाग्छ 1990 को समय थियो होला। अब छोरा बुसको समयमा सद्दामलाई फाँसीमै के भन्दा अमेरिकाले अब फाँसीमै लैजाने अवस्थामा पुर्यायो। त्यो लडाइँ चाहिँ के भन्दा बाउ बुसको समयमा पनि लडाइँ भएको थियो, दोस्रो चाहिँ छोरो बुसको समयमा लडाइँ भयो। त्यो पार्टी त यो डोनाल्ड ट्रम्पकै पार्टी हो त्यो पार्टी। त्यसले इस्लामिक आतङ्कवाद को कनेक्सन यसरी अमेरिकनहरूले नै संसारभरि यस किसिमको इस्लामिक आतङ्कवाद उनीहरूले चाहिँ के भन्दा सुन्नी मुस्लिमहरू मार्फत नचलाएको होइन। तर यहाँ तपाईँको के भइदियो भन्दा अब अहिलेको चरणमा चाहिँ तपाईँको के भइदियो भने साउदी अरब भारतको पनि पार्टनर हो, यहाँ अप्ठ्यारो छ नि। साउदी अरबले नै सुरुमा अब खमेनीको पक्षमा वक्तव्य जारी गरिदियो अथवा इरानको पक्षमा वक्तव्य जारी गरिसकेपछि अप्ठ्यारो चाहिँ के भन्दा इस्लामिक राष्ट्रहरूमा अमेरिकालाई खेल्न धेरै जटिल अवस्था रह्यो। जस्तो पहिला इस्लामिक राष्ट्रमा खेल्न सहज थियो उसलाई, जस्तो इराकमा आक्रमण गर्दाखेरि सहज थियो, किनभने इरान अब इरानको शत्रु राष्ट्रै भयो इराक, पहिला लडेको अमेरिकाको उक्साटमा, अब इरानले पनि त्यसलाई साथ दिने कुरा भएन, अब रुसले पनि इराकलाई साथ दिने कुरा भएन होइन, अरू राष्ट्रहरूले पनि साथ दिने कुरा भएन। अब साउदी अरबदेखि लिएर कतार सतार यमनहरूले पनि, किनभने उनीहरू अमेरिकासँगै थिए, साउदी अरब, कतार, यमन होइन, सबै अमेरिकासँग जोडेका, त्यसले गर्दा इराक एक्लो भएको थियो होइन। जस्तो इराकको अवस्था कस्तो भएको थियो भन्दा हाम्रो नेपालीमा एउटा उखान छ नि, हामीले करिब 3 क्लासमा पढ्थ्यौँ, कालु र बाख्रो हरायो भन्ने। 2 दिनसम्म त उनले गाउँलेलाई भने बाख्रो हरायो, बाघले खायो खायो भनेर साँच्चै गाउँले आए, साँच्चै बाघले बाख्रो खाँदा दिन चाहिँ गाउँले चाहिँ आएन तेस्रो दिन होइन। र त्यो एउटा हामीले के भन्छ झुट बोल्नुहुन्न भन्ने थियो। ठ्याक्कै सद्दाम हुसेनको अवस्था त्यो थियो।
तर यो आयतुल्लाह खमेनीको अवस्था त्यो अवस्था होइन, होइन। आयतुल्लाह खमेनीको पक्षमा त संसारको एउटा सिङ्गो पङ्क्ति उभियो, होइन, सिङ्गो पङ्क्ति उभियो, होइन। यहाँसम्म कि हिजो के भन्दा अमेरिकासँग उभिएको साउदी अरब समेत उभियो। त्यसले यो सद्दाम हुसेनसँग अथवा हिजोको इराकसँग अहिलेको इरानको तुलना चाहिँ हुँदैन, होइन। त्यसले हामीले इतिहासलाई बुझ्दाखेरि के भन्दा तथ्यमा बुझ्नुपर्ने हुन्छ, कथ्यमा होइन, है। अब अहिले सर भन्छ जस्तो हिजो सद्दाम हुसेनलाई पनि यसै गरी सके अब खमेनीलाई पनि सक्छ भन्ने खालको छ नि, त्यो चाहिँ छैन। एउटा अर्को के थियो भन्दा अब अहिले आणविक रूपमा अब इरानसँग कति छ कति छ, होइन। त्यो त अब यो अहिलेको हमला त झुक्क्याएर पो गरे त, जस्तो त्यहाँ 70-72 जना इन्डियन इन्टेलिजेन्स इन्डियनहरूले जासुसी गरेका रहेछन्। त्यो जासुसीको आधारमा उसले त्यहाँको उच्च सैन्य अधिकारीहरू मार्यो इजरायलले, र त्यो क्षति भयो, होइन। त्यो क्षति चाहिँ नभएको भएन, केही उसको आणविक केन्द्रमा पनि इरानको क्षति भयो। त्यो त कति छ कति छ इरानसँग त, किनभने उत्तर कोरियाले पनि दिइरहेको छ, चिनले पनि दिइरहेको छ, अब रुसले पनि, रुसले त 8 गुणा बढी आणविक ऊ निर्माण गरिदिने भनेर चाहिँ घोषणा गरिसक्यो। भनेपछि त कति छ कति छ, होइन। त्यसले जर्ज डब्लु बुसको समयको सद्दाम घटना र इराक अमेरिका युद्ध र अहिलेको इरान इजरायल, अर्थात् यदि ट्रम्प इरानसँग भिड्न गयो भने त्यसको मूल्य सबभन्दा बढी अमेरिकाले नै चुकाउँछ। त्यसैले यहाँका जो जायनिस्टहरूले जुन किसिमको व्याख्या र विश्लेषण गरेका छन् त्यो व्याख्या र विश्लेषणसँग अहिलेको भू राजनीति मेल खाँदैन एउटा। दोस्रो, इरानसँग अफगान क्वाड छ, होइन, अफगान क्वाड छ जो पाकिस्तान, चीन, रुस र स्वयं इरान छन् त्यसमा। त्यसले यो युद्धमा अफगान क्वाड पनि एक्टिभ हुन्छ, जस्तो पाकिस्तानमा अफगान क्वाड एक्टिभ भयो, होइन। अब त्यसैले यहाँका जस्तो हाम्रो राजेन्द्र थापाजीहरू जस्ता पूर्व सैन्य जनरलहरूले व्याख्या गर्नुहुन्छ नि, अब उहाँहरूले के कोणबाट व्याख्या गर्नुहुन्छ? हुन त यहाँको आर्मीको स्कुलिङ नै पश्चिमा स्कुलिङ, इन टोटल यो ब्रिटिस, अमेरिकन र इजरायली स्कुलिङ हो नेपालको आर्मीको। त्यसैले उहाँहरूले त्यो जोड र कोणबाट हेर्नु भएको होला, होइन। तर युग त के भन्दा धेरै अगाडि गइसकेको छ, होइन। उहाँहरूले त त्योभन्दा बाहिरबाट त हेर्न त सक्नुहुन्न, इन्डियन कोणबाट अथवा अमेरिकन कोणबाट भन्दा बाहिरबाट त, त्यो जायनिस्ट स्कुलिङभन्दा बाहिरबाट त यहाँको हाम्रो आर्मीले त हेर्न सकेको छैन, किन भन्दा यो त जायनिस्ट स्कुलिङको आर्मी हो, होइन। तपाईँहरूले हेर्नु, अब 2002 को मन्थली रिभ्यूले नै सार्वजनिक गरेको छ। हुन त अब राजेन्द्र थापाजीहरू त दिपेन्द्रले आर्मीको त सबै मान्छेले दिपेन्द्रले मारेको भन्छ दरबार हत्याकाण्डमा, तर 2002 को मन्थली रिभ्यूमा त्यो मसँग कपी नै छ, नेपाली सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सले नै दरबार हत्याकाण्ड गराएको भनेर प्रष्ट रूपमा लेखेको छ मन्थली रिभ्यूमा, होइन। त्यो त कुनै अमेरिकनहरूले नै सार्वजनिक गरिदियो, होइन। अमेरिकाबाट निस्कने मन्थली रिभ्यूमा नेपालको रोयल मेसेकेयरको बारेमा त्यो रिपोर्ट आउँछ भनेपछि त त्यो त के भन्दा त्यो सिआइएले नै यतिसम्म सार्वजनिक गर भनेर यहाँको सेना एक्सपोज गरिदिएको कुरा हो, होइन। नेपालको सेना हाम्रो छ है भनेर चाहिँ एक्सपोज गरे हो नि त। यो त अघोषित रूपमा हामीले यत्रो घटना घटायौँ, होइन, त्यहाँको सेनालाई हात लिएर भनेर। यो त के भन्दा अमेरिकाले चिनलाई उसले दिएको ऊ हो नि त, तिमीहरूको के छ त्यहाँ, होइन, हाम्रो यहाँसम्मको छ भनेर दिएको म्यासेज होइन र। जनरल हामीले बुझिँदैन र, होइन। त्यो त जनरल तपाईँको चाहिँ के भन्दा राजनीतिक चेत भएका व्यक्तिहरूले त बुझ्ने कुरा हो। स्याल भुइँ गर्नाले पो त्यो कुरा चाहिँ के भन्दा जिन्दाबाद र मुर्दाबाद गर्नाले पो त्यति गहिराई रूपमा नबुझ्ने कुरा हो, होइन। त्यो त सामान्य रूपमा बुझ्ने कुरा हो नि त। यहाँको सेनाभित्र हाम्रो यति पकड छ भनेर अमेरिकनले आफै सार्वजनिक गरेको कुरा हो त्यो। जस्तो अहिले रका इन्डियन इन्टेलिजेन्स एजेन्सीका मान्छेले माओवादीको बारेमा सार्वजनिक गरिरहेछन् नि, होइन, त्यो कुरा त उनीहरूले आफै सार्वजनिक गरेको कुरा हो, होइन। त्यसले गर्दा त्यो भुराइन्ती होइन, अहिले धेरै चेन्ज भइसकेको छ, होइन। त्यसले यो सद्दाम हुसेनको इराकको घटनासँग अहिलेको इरानको घटना र अमेरिकन जो थ्रेट छ त्यो बुस र ट्रम्पको यो मिल्दैन हैन। बुसको समयको फरक थियो, संसारको भू राजनीति नै फरक थियो र ट्रम्पको समयको यत्रो शक्तिको रूपमा चीन आएको छ हैन। अब रुस पनि यत्रो शक्तिको रूपमा उदय भइसकेको छ हैन, पाकिस्तान यत्रो आणविक शक्तिको रूपमा उदय भएको छ, स्वयं इरान आणविक शक्तिको रूपमा उदय भएको छ मध्यपूर्वमा। कहाँ तपाईँको जुन त्यो समयको स्कुलिङले, त्यो समयको चिन्तनले अहिलेको परिस्थितिलाई चाहिँ के भन्दा आकलन गर्न सकिन्छ। त्यसले गर्दा इरानसँग जुझ्नु त्यति सजिलो छैन। सायद त्यसै भएर होला जस्तो कतार र यमनले जो वार्ताको प्रस्ताव राखेका थिए इरानले अस्वीकार गर्यो, किनभने आफ्ना उच्च सैन्य अधिकारीहरूको हत्याको बदला नलिकन अहिले तत्काल चाहिँ वार्ता हुँदैन भने सम्भवतः पहिल्यै वायुसेना प्रमुखलाई, जो इजरायलको वायुसेना प्रमुखलाई इरानले सफाया गर्यो, त्यो बदलाको पहिलो प्रारम्भ होला हैन। भनिसकेपछि यो तत्कालै युद्धको अन्त्य हुने चाहिँ देखिँदैन। यदि अमेरिकाले हात हाल्यो भने यो युद्धमा स्वाभाविक रूपमा चीन, उत्तर कोरिया, रुस सहितका, अब पाकिस्तान सहितका इस्लामिक राष्ट्रहरू पनि त्यसमा उभिन्छन्। त्यति बेला परिणाम सम्भवतः दोस्रो विश्वयुद्धले जसरी ब्रिटिस साम्राज्यको अन्त्य गर्यो, सम्भवतः यसले अमेरिकी साम्राज्यको अन्त्य पनि गर्न सक्छ। अब किनभने रुसी सेनापतिले त तेस्रो विश्वयुद्ध पहिले नै प्रारम्भ भइसकेको भनेर भन्नुभयो, त्यो म्यासेज चाहिँ सामान्य होइन हैन। किन भन्दा पुटिनले आफू नभएर आफ्नो सेनापतिलाई बोल्न जो लगाउनु भयो त्यो म्यासेजलाई हामीले चाहिँ सामान्य रूपमा लिनु हुँदैन। त्यो सम्भवतः अमेरिकनलाई दिएको म्यासेज हो हैन, हामी लड्न तयार छौँ भन्ने दिएको म्यासेज हो। त्यसैले यो जोड र कोणबाट अहिलेको भू राजनीतिलाई हेर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।